Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आराम छु। सो फिलहाल आज चाहिँ एक्जामको फाइनल डे, आज एक्जाम भ्याइन्छ हाम्रो 11को, एकदमै लास्ट दिन आज, लास्ट दिन आज हाम्रो एक्जामको। सो अब चाहिँ म जान्छु आज लास्ट दिन चाहिँ अब मजा आउँछ, जस्तो पनि होस् मजा आउँछ। सो त्यही अब म कलेज चाहिँ जानु लागेको, सबै दाईहरू आन्टीहरू बाहिर जानुभयो, अब धानको बिउ पनि राख्ने टाइम आयो, त्यो बिउ राख्नुको लागि पानी लाउनुको लागि जानुभयो। सो अब चाहिँ म कलेजतिर लाग्छु। कलेजबाट घर आइसकेँ र आएर हामी चाहिँ आँप खाँदै खाउँ टक्क लगाएर सबैजना मिठा मिठा आँप पाकेका, दामी पाकेको चाहिँ गुलेली कति गुलेली त्यसरी छ, त्यसरी राम्रो हुन्छ क्या। हावा चलेको मौसम पानी पर्ला जस्तो गरेको फेरि आज पनि यस्तै क्या, यस्तो पानी पर्ला जस्तो गरेर कति शीतल छ मौसम, बवाल छ एकदमै। र आजबाट चाहिँ इक्जाम पनि भ्याइयो, 11को इक्जाम पनि भ्याइयो।
फर्स्ट टाइम मैले मेरो नाम लेख्न सिकेँ।
ओ तेरी प्यान्ट
साथी लेखेछ बारे फर्स्ट टाइम।
गजब
हाम्रो साथीले पनि लेख्न आउँछ। विभिन्न साथी लेख्छ
मिठो छ यार आँप त,
नुन चाख्छु न।
खुब खुसी भयो। आँप अलि पाकेको परिचय होला, वोक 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 विश्व हल्लाइदिन्छ अब यसले। खै खा होला, खा अझै खा।
ट्याप मलाई मिल्छ। मैले पहिले त्यो रोक्ने थियो होला, मैले नरोकेँ।
वा कक्का
ओ भाइ
दामी आउँछ ल खा नखान अब आफूले सोध्नु गाडे गाड्नै छ सिकान दले खाएको दामी आउँछ। ड्रेस भिजाउन हालेछु, अब चाहिँ ड्रेस हुनु पर्ला। ल अहिले चाहिँ रात परिसकेको छ, मैले आफ्नो वर्कआउट खानासाना बनाएर वर्कआउट स्टार्ट हुँदैछ मेरो। फिलहाल अहिले चाहिँ आज धेरै पछि आफ्नो लङ टाइम पछि मैले आफ्नो वर्कआउट तालिम गर्दैछु। सो 5-6 दिनै भयो क्या यार, इक्जाम भएपछि मैले गरेकै थिएन। अब चाहिँ आफ्नो एक्सर्साइज स्टार्ट गरेर। Hello and good morning, this is the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ र ढोका दिन अहिले दाइ सुर्खेत जानुभयो बिहान कति 6, 7, 6, 7 बज्नु लाग्छ। दाइ सुर्खेत जानुभयो आज, बहिनीको अब भान्जीको नौरान हो नि त, त्यही भएर बहिनीको छोरीको हो कि मेरो भान्जीको नौरान हो, त्यही भएर चाहिँ दाइ जानुभएको छ आज। सो म चाहिँ जान पाइनँ किनकि यहाँ मेरो फाइलहरू बनाउनु छन्, इक्जाम त भ्याइयो, अब फाइलहरू बनाउनु टन्नै छन् क्या, सबै विषयका प्र्याक्टिकलहरू बुझाउनु पर्छ, फेरि फाइलहरू बनाउनु पऱ्यो, फेरि के गर्नु पऱ्यो, प्रोसेस is long, त्यही भएर चाहिँ म जान पाइनँ। सो आज चाहिँ म निरजको रुममा जान्छु, निरजको रुममा गएर फाइलहरू सबै रेडी पारेर चाहिँ भोलि हामीले त्यो फाइलहरू बुझाउनु पर्ने हुन्छ स्कुलमा। सो त्यही हो, अब चाहिँ खानासाना बनाएर खाएर म पनि उतातिर लाग्छु होला, दिनभरि उतै हुन्छ होला, सबै केटाहरू आउँछौँ हामी, निरज, भूपेन्द्र, सुरज, आयुष सबै म सबै हुन्छौँ। अनि त्यसपछि चाहिँ त्यहाँ फाइलहरू बनाउँछौँ आज। अब चाहिँ केही बनाएर खा मलाई। ल अहिले चाहिँ मैले आफ्नो नास्ता रेडी बनाएर चाहिँ खान लागेको छु। अब चाहिँ नास्ता खाएर त्यसपछि खाना बनाएर खाना खाएर चाहिँ म जान्छु निरजको रुमतिर। र त्यही हो, अहिले त सब गरिसक्यो। आजभोलि त केटाकेटीहरूको पनि स्कुल बिहानैदेखि लाग्छ नि त, 6, 6:30 बजीदेखि बिहानैदेखि लाग्छ। भाइहरूको स्कुल लागिसक्यो, गइसक्यो स्कुल बिहानै। र सो मेरो नास्ता चाहिँ चना छ, अनि चना मैले खाइसकेँ। सो एउटा अन्डा, अनि त्यसपछि लाएर यो अन्डा भयो, अनि यो रोटी, अनि यो घिउ, गाईको घिउ अस्ति ठुलबुवाहरूले ल्याइदिनु भएको छ पाहाडबाट गाईको घिउ, अनि त्यही, अनि कोही बहिनीलाई पनि राख्दैछौँ, कोही आफू पनि खा ट्याक्क लाएर। फेरि आउँदैछ घिउ त, त्यसको टेन्सन होइन। सो त्यही हो, अब चाहिँ नास्ता सास्ता खाएर म चाहिँ खाना बनाएर फेरि खाना खाएर चाहिँ निरजको रुममा जान्छु होला। त्यो आफ्नो डाइट चाहिँ लिउँ पहिला। ल अब चाहिँ म निस्किन लागेको, रेडी भएँ। अब चाहिँ हामी सामानहरू सब हालिसकेँ, फाइलहरू बनाउनु छ क्या त्यहाँ, अब प्र्याक्टिकल हुन्छ नि त।
त्यही भएर त्यो फाइलहरू बनाउनुको लागि चाहिँ हामी जानु लाग्यो। सबै एकै ठाउँमा जम्मा भएर सजिलो हुन्छ कि बनाउनु। लास्ट यता जा। ल मेरो त पुरै सेटअप भइसक्यो। सो पानी भरौँ, पानी चाहिँ भर्नुपर्छ, बाटोमा फेरि प्यास दामी लाग्छ। ल अब चाहिँ म लाग्छु होला। कस्तो दामी घाम पनि त्यति लागेन, राम्रै राम्रो लाग्यो। सो सजिलै हुन्छ होला जान पनि। अब म चाहिँ लाग्छु, पानी पनि भरिसक्यो। सो जान लाग्यो। त्यो जानुभन्दा पहिला चाहिँ म भिडियोलाई यतातिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe, click the bell icon. यति भन्दै म आज बिदा लिन्छु। हस् त, जय नेपाल। अरू चाहिँ अर्को भिडियोमा हेरिदिनु होला।